सिंहदरबारमा बालेन, रवि र डाक्टर स्वर्णिम बीच 4 घण्टा बढी विशेष छलफल। बालेन नेतृत्वको सरकारले ल्याउन लागेको पहिलो बजेटको चासो बढ्यो, डर र उत्साहमा रासपा। आगामी आर्थिक वर्ष 2083-84 को बजेटका विषयमा प्रधानमन्त्री बालेन शाह, रासपाका सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच 4 घण्टा विशेष छलफल भएको छ। काम मार्फत उत्तर दिने शैलीका प्रधानमन्त्री बालेन्द्र शाह बालेन अनि जनअपेक्षाको केन्द्रमा रहेका सभापति रवि लामिछाने र खुल्ला अर्थतन्त्रका प्रखर पक्षधर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले अनि समग्र रासपाको बलियो सरकार। यही सरकारले सत्तामा पुगेपछि पहिलो पटक बजेट ल्याउँदैछ। यति बेला बजेटको सबैभन्दा ठूलो दबाव र परीक्षण रासपा र विशेष गरी यी तीन नेतामाथि परेको छ। अर्थमन्त्री वाग्लेका लागि यो आफ्नो आर्थिक दृष्टिकोण र विज्ञता व्यवहारमा उतार्ने अवसर पनि हो। त्यसैले उनमा धेरै डर छ, त्योभन्दा बढी उत्साह पनि छ। अर्कोतर्फ परिवर्तनको आशामा मत दिएका जनतालाई विश्वास दिलाउने गरी संयमित, सन्तुलित र परिणाममुखी बजेट ल्याउने चुनौती सभापति रवि लामिछानेमाथि छ। यति बेला आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा केन्द्रित भएर उनीहरू छलफलसँगै बजेटमा जुटेका हुन्। बजेटको अन्तिम तयारी चलिरहँदा उनीहरूबीचको यो भेटवार्तालाई महत्त्वपूर्ण मानिएको छ। हिजो बेलुका सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूबीच झन्डै 4 घण्टाभन्दा बढी समय बजेटका विषयमा केन्द्रित रहेर कुराकानी भयो। स्रोतका अनुसार आगामी आर्थिक वर्षको बजेटका प्राथमिकता र सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने विषयमा केन्द्रित रहेर विस्तृत छलफल भएको थियो। प्रधानमन्त्री बालेन शाह दिनभर अन्य राजनीतिक तथा प्रशासनिक भेटघाटमा व्यस्त भएपछि कार्यालय समय पश्चात अर्थमन्त्री र राजसभाका सभापति रवि लामिछानेसँग संवादमा जुटेका हुन्। बालेन नेतृत्वको सरकारले ल्याउन लागेको यो पहिलो बजेट भएकोले भेटवार्तालाई विशेष चासोका साथ हेरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट रूपान्तरणकारी हुने बताउँदै आइरहेका छन्। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउनुपर्छ। त्यही अनुरूप अर्थ मन्त्रालयले बजेट लेखनलाई अन्तिम चरणमा पुर्याएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका सिद्धान्त तथा प्राथमिकता समेत संसदबाट पारित गरिसकेको छ। बजेटको सिद्धान्त तथा प्राथमिकतामा सरकारले निजी क्षेत्र मैत्री लगानीको वातावरण निर्माण गर्ने, जग्गा प्राप्ति र करका झन्झट हटाउने तथा एकद्वार सेवा प्रणालीलाई प्रभावकारी बनाउने उल्लेख गरेको छ। सरकारले आगामी बजेटमा औद्योगिक पूर्वाधारमा लगानी वृद्धि गरी लागत कम गर्ने नीति लिने तयारी पनि गरेको छ। निजी क्षेत्रको मनोबल बढाउन सहुलियत लगायतका अन्य धेरै नीति सुधारको प्रतिबद्धता सरकारले जनाइसकेको छ। अस्वस्थ प्रतिस्पर्धा, सिन्डिकेट, त्यसैगरी कार्टेलिङ र एकाधिकारको अन्त्य गर्ने घोषणा समेत गरेको छ। सरकारले अर्थतन्त्रको पुनर्संरचनातर्फ केन्द्रित हुने समेत जनाएको छ। आगामी बजेटलाई नयाँ चरणको आर्थिक सुधारको प्रस्थान बिन्दु र रूपान्तरणकारी हुने उद्घोष अर्थमन्त्रीको रहेको छ। पूर्व गृहमन्त्री सुधन गुरुङको आज बयान लिइने, बयान सकेर प्रतिवेदन सरकारलाई बुझाउने छानबिन समितिको तयारी। छानबिनबाट क्लिनचिट पाए गृहमन्त्री सुधन नै बन्ने सम्भावना। सुधन गुरुङमाथि लागेका विभिन्न आरोपहरूको विषयमा आज सुधनसँग बयान लिइने भएको छ। पूर्व गृहमन्त्री गुरुङलाई बयानका लागि छानबिन समितिले पत्रचार गरेको पाइएको छ। उनीमाथि छानबिन गर्न गठित समितिले आज बयान लिने तयारी गरेको हो। गुरुङसँग बयानका लागि हिजोदेखि नै समितिले तयारी गरिरहेको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित समितिले गुरुङको बयान सकेर प्रतिवेदन सरकारलाई बुझाउने तयारी पनि गरिरहेको छ। सम्पत्ति विवरणमा सेयर लुकाएको र विवादास्पद व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी देखिएको भन्दै प्रश्न उठेपछि गुरुङले गत वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। राजीनामा दिएको 20 दिनपछि सरकारले उनीमाथि छानबिन गर्न 3 सदस्यीय समिति बनाएको थियो। समितिले हालसम्म गुरुङको सम्पत्ति विवरण, सार्वजनिक भएका कागजात र उनीसँग जोडिएका कम्पनीहरूसँगको विस्तृत अध्ययन गरिसकेको छ। समितिका अध्यक्ष भण्डारीका अनुसार छानबिन प्रक्रियालाई तथ्य र प्रमाणमा मात्र सीमित राखिने बताउँदै प्रतिवेदनमा कुनै पनि किसिमको अस्पष्टता नहुने जानकारी गराएका छन्। उनले दोषी भए कारबाहीको सिफारिस गर्ने र निर्दोष भए सफाईको स्पष्ट आधार सहितको प्रतिवेदन पेश गर्ने पनि बताएका छन्। समितिलाई 15 दिनको समय सीमा दिएकोमा एक साता बढीको काम सकिएको छ। गुरुङले राजीनामा दिएको एक महिना पनि पुगिसकेको छ, तर सरकारले अर्को गृहमन्त्री भने नियुक्त गरेको छैन। सुधन गुरुङको छानबिनको टुङ्गो लागेपछि मात्रै गृहमन्त्रीबारे टुङ्गो लाग्ने रासपाका एक पदाधिकारीले बताउँदै आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री भूपदेव शाहले पनि यो नितान्त प्रधानमन्त्रीको क्षेत्राधिकारको विषय भएको बताएका छन्। मन्त्रालयको नियमित काम कारबाही नै प्रभावित भए पनि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले तत्काल अर्को गृहमन्त्री नबनाउने भएका छन्। प्रधानमन्त्री शाहले गृह, रक्षा र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी पनि आफैसँग राखेका छन्। छानबिनबाट निर्दोष साबित भई सुधनलाई नै ल्याउन बालेनको तयारी रहेको पनि बुझिएको छ। सबैभन्दा संवेदनशील मानिने गृह मन्त्रालय एक महिनादेखि प्रधानमन्त्रीकै भरमा चल्दै आएको छ। चुनौती आकर्षक र शक्तिशाली मानिएको गृह मन्त्रालय एक महिनादेखि छुट्टै विभागीय मन्त्रीविहीन बन्न पुगेको छ। सुरक्षा प्रशासन सङ्कट व्यवस्थापनको मुख्य राजनीतिक जिम्मेवारी सम्हाल्ने व्यक्ति नहुँदा आन्तरिक सुरक्षाको राजनीतिक कमान्ड कसले गर्ने भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। छानबिनबाट क्लिनचिट पाए गृहमन्त्री सुधनलाई नै ल्याउने गरी प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म अरू नयाँ गृहमन्त्री नियुक्ति नगरेको पाइएको पनि एक स्रोतले बताएको छ। यद्यपि कतिपय आलोचकहरूले भने गुरुङलाई चोख्याएर फेरि गृह मन्त्रालयमा भित्र्याउने उद्देश्यले नै सरकारले यो छानबिनको प्रपञ्च रचेको आशंका समेत व्यक्त गरेका छन्। रवि लामिछानेको भारत भ्रमण अघि नेपालमा फेरि अमेरिकाबाट अर्को उच्चस्तरीय भ्रमण हुँदै बालेनले भने नभेट्ने, एकपछि अर्को भ्रमण टोली नेपालमा अमेरिकाबाट आउँदै। एक महिना अघि मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया हेर्ने विशेष दूत सर्जियो गोर नेपाल भ्रमण आएर फर्किए। त्यसभन्दा अघि अमेरिकाका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर 7 वैशाखमा नेपाल आएका थिए। दुवै भ्रमणहरू आर्थिक सहकार्य अभिवृद्धिसँग सम्बन्धित भए र फेरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारत भ्रमण जानु अघि अमेरिकाबाट उपविदेश मन्त्री सारा बी रोजर्स 3 दिने भ्रमणका लागि नेपाल आउन लागेकी छन्। जेठ 16 गतेदेखि सुरु हुने भ्रमणका क्रममा साराले पनि प्रधानमन्त्री बालेन शाहलाई भने भेट्न पाउने छैनन्। उनले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले लगायतसँग भेटघाट गर्ने कार्यक्रम मात्र रहेको छ। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएपछि अहिले अमेरिकाबाट धमाधम उच्चस्तरीय भ्रमण हुन लागेको छ। सारा 18 गतेसम्म नेपालमा रहने बताइएको छ। उपविदेश मन्त्री सारा स्वदेश फर्किँदै दिन रासपाका सभापति रवि लामिछाने भने भारत भ्रमण जाने बताइएको छ। यसअघि आएका अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुरले पनि प्रधानमन्त्री बालेन शाहलाई भेट्न समय पाएका थिएनन्। उनी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल र रासपा सभापति रवि लामिछानेसँग मात्र भेटेर फर्किएका थिए। विदेशबाट मामुली व्यक्ति आउँदा पनि सिधै बालुवाटार पुगेर प्रधानमन्त्री भेट्ने भद्दा प्रचलन अहिले नयाँ सरकार आएपछि तोडिएको छ। प्रधानमन्त्री बालेनले कूटनीतिक भेटघाटको जिम्मा परराष्ट्र मन्त्रीलाई दिएर आफू शासकीय सुधारका काममा केन्द्रित भइरहेका छन्। नयाँ दिल्ली संस्थापन पक्षले पनि नेपालका नयाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई विगतको कूटनीतिक परम्परा जस्तै आफ्नो पहिलो वैदेशिक भ्रमण भारतबाटै गराउन निकै आतुर देखिएको थियो। त्यसका लागि औपचारिक निमन्त्रणा समेत पठाइसकेको छ। तर प्रधानमन्त्री बालेन शाहले भने परम्परावादी कूटनीति भन्दा माथि उठेर आवश्यकता र राष्ट्रिय हितका आधारमा मात्र जुनसुकै देशको पनि भ्रमण गर्न सकिने व्यावहारिक मनस्थितिमा रहेका कारण उनको भारत भ्रमण अझै तय हुन सकेको छैन। प्रधानमन्त्री शाहको यही भ्रमणको वातावरण बनाउन र ताकेता गर्न भारतीय प्रधानमन्त्री मोदीले आफ्ना विदेश सचिवलाई नेपाल पठाउन खोजेका थिए। तर प्रधानमन्त्री शाहले विदेश मन्त्री भन्दा तल्लो तहका विदेशी कूटनीतिक दूतहरूलाई अत्यावश्यक अवस्थामा बाहेक भेट नदिने कडा राष्ट्रिय प्रोटोकल बनाएका कारण भारतीय विदेश सचिवको नेपाल भ्रमण नै रद्द हुन पुगेको थियो। दुई देशबीच रणनीतिक असमझदारी बढ्दै गएको र उच्च स्तरीय संवादहीनताको अवस्था सृजना भइरहेका बेला हुन लागेको लामिछानेको दुई दिने दिल्ली भ्रमणले आपसी असमझदारी हटाउन र आगामी कूटनीतिक यात्रा सहज बनाउन कस्तो भूमिका खेल्छ भन्ने कुरामा सबैको ध्यान केन्द्रित भएको छ। प्रधानमन्त्री बालेन शाह अबको एक हप्तापछि संसदमा बोल्ने राजसभाको बाचा। संघीय संसदका दुवै सदनको बैठक आज छुट्टा छुट्टै बस्ने। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्ने। प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्री र सांसदहरूबीच प्रश्नोत्तर कार्यक्रम हुने नियमावलीको व्यवस्था प्रधानमन्त्री बालेन शाहले उल्लङ्घन गरेको भन्दै विपक्षले संसद बैठक अवरुद्ध गर्दै आएका छन्। यही बीचमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री बालेन्द्र शाहले अबको एक हप्तापछि सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रधानमन्त्रीले संसदमा कहिले सम्बोधन गर्ने भन्दै विषय उठाएपछि सभामुख डोल प्रसाद अर्यालले बुर्लाकोटीलाई बोल्न समय दिए। बुर्लाकोटीले भने, मैले प्रधानमन्त्रीको सचिवालयमा सम्पर्क गरेर विपक्षी सांसदहरूले उठाएको विषय राखेँ। सम्भवतः उहाँ एक हप्ताभित्र आउने जानकारी गराउन चाहन्छु। अनि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विपक्षी दलहरूबीच सदनको सुचारू गराउने सहमति पनि भयो। हिजो 15 मिनटका लागि सभामुखले स्थगित गरेपछि भएको छलफलमा सदन सुचारू गर्ने सहमति बनेको थियो। रासपा, कङ्ग्रेस, एमाले, नेकपा, त्यसैगरी श्रम संस्कृति र राप्रपा प्रमुख सचेतकबीच सिंहदरबारमा अनौपचारिक छलफल भएको थियो। रासपाका तर्फबाट प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीले सम्बोधन गर्ने मिति घोषणा गर्नेछन्। उनले भने, सत्तापक्षले प्रधानमन्त्रीका तर्फबाट हाउसमा बोल्ने प्रतिबद्धता व्यक्त गर्ने र विपक्षले सदनको अवरोध हटाउने भन्ने भएको छ। छलफलमा रासपाबाट बुर्लाकोटी, कङ्ग्रेसबाट वासना थापा, एमालेबाट ऐनबहादुर महर, नेकपाबाट दुलाल, त्यसैगरी श्रम संस्कृतिबाट आर्यन राई र राप्रपाबाट खुसबु ओली सहभागी थिए। यसैबीच संसदका दुवै सदनको बैठक आज छुट्टा छुट्टै बस्ने भएको छ। सङ्घीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे बस्ने भएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गरिने सम्भावित कार्यसूची छ। साथै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्नेछन्। संसद सचिवालयका अनुसार आजको बैठकमा सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ। साथै राष्ट्रिय सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्नेछन्। मन्त्री वाग्लेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको जनाइएको छ।